साउनी खै एक बोतल ल्याउनु त, यसो चित्त बुझाउनु पर्यो। आज मनले मान्दै मानेन। घर बासित पनि झगडा, भाइसित पनि झगडा। सिधन चाहियो नि, नुन र खुर्सानी ल्याउनु त।
ल ल।
होइन हो मने, के हो तेरो ताला दिउँसै ठर्रा खाएर बसे जस्तो?
ए आयो तिमीहरू पनि? ल आऊ बस, ल बस, ल बस भाइ।
होइन के हो तेरो ताला यस्तो दिउँसै दिउँसै घाममा ठर्रा ठानेर बसे जस्तो?
यसो त्यता तलतिर जाँदै थिएँ, यसो पसेर माइन्ड फ्रेस गरेर जाऊँ कि भनेर यसो थोरै लगाएको नि।
होइन कहाँ के हो र, कता के छ र?
त्यहाँ तल सहकारीमा दरखास्त खुल्याएर रहेछ व्यवस्थापकको, त्यही दरखास्त दिने भनेर हिँडेको नि म। हिँडिजाऊँ त पनि, के रहेछ हेरौँ, भयो भने त फेरि भइहालिन्छ नि सहकारीको हाकिम।
दिउँसै ठर्रा खाएर अफिसतिर जागिर खोज्न जाने, खुब गरिस्, जाने बित्तिकै ठर्रा गनाउँछ अनि दिन्छ तँलाई जागिर। बरु हिँड्जाम सोमेको घर, एक दुई हात मेरिज खेलौँ अनि दारूले छोडेपछि जालास्। बाउको सम्पत्ति जति पनि छ त्यही खाने बस्ने। म्यारिज खेलेपछि 2-4 हजार जितिहाल्छस् के अरे एकैचोटि, महिनामा 10-12 चोटि त जितिहाल्छस् के अरे, 50-60 हजार जम्मा भइहाल्छ। के खानु पर्यो अर्काको नोकरी?
तैँले भने जसरी सधैँ जितिन्छ नि, कहिलेकाहीँ हार्दा पनि त हारिन्छ नि। हार्दा त त्यो जितेको सबै गइहाल्छ, अनि आफू त फेरि रित्तै। अनि जितेकोदेखि तेरो नेत्रा बल्दैन के अरे, अनि जाउँ भट्टीतिर आज त जितेको पार्टी भन्छस्, अनि खायो। तँ त खालि अरूलाई उचालेर पछाडि मात्रै काम गर्छस्, आफू पनि कहिले उँभो लाग्ने होइन, अरूको पनि खुट्टो तान्ने भनेको तैँ होस्। तैँ जस्ताले गर्दा त नि म पनि बिग्रिएको।
भन्न पायो भन्दामा जे पायो नभने के को मलाई मात्र दोष दिन्छस्? त पो कुन गतिलो छस् र? म बिग्रे पनि त त नबिग्रिन त। आफू बिहानै दिउँसै रक्सी खाएर हिँड्छ, त्यहाँबाट मलाई दोष दिन्छ।
अनि तँ किन आएको नि यहाँ? तेरो पनि त्यही सुरु होला के अरे।
हुन्छ उस्तै सुर, जस्तो आफू उस्तै च्यापु। चोरले अरूलाई पनि चोरे देख्छ भन्थे, यही छ।
भो भो यहाँ बसेर गल्ती नगरौँ, अरूले सुन्नेले पनि के भन्छन्। आ जाम्बो घर त हिँड, तँ पनि अलिकति लिन्छस् कि
फेरि कुकुरको पुग्छर 12 वर्षसम्म ढुङ्ग्रामा राखे पनि जस्ताको तस्तै भने जस्तै योसँग कुरा गर्नु त भारुलाई पुराण सुनाए जस्तै हो के। हिँड छिटो।
होइन ए भाइ, यो कहाँ जाने हो? कहाँबाट आयो यता जोडी मिलेर? तिमीहरूको हलजोडी त कहिल्यै छुट्दैन क्यारे है?
क्यारम त नि। बाँचुन्जेले हलजडी मिल्नै पर्यो क्यारे। कोसँग झगडा गरेर के हुन्छ र? मरेको पर्सिपल्ट 3 दिन भने जस्तै सास छँदासम्म रमाइलो गरेर बाँच्न पर्यो क्यारे। अनि तपाईँ कता हिँड्नुभयो त नि?
त्यही पर मिटिङ छ अरे सहकारीको, त्यही भनेर बोलाएका छन्, त्यहीँ जान लागेको। लौ त गएँ म, फेरि अबेर होला।
ला त्यही सहकारीको मिटिङ हो कि क्या हो? अब तैँले अल्मलिस् भएन बर्बाद।
के को बर्बाद हुने हो? बर्बाद त पहिल्यै भइसकेछ नि।
कसरी
कसरी हुनु नि? तँलाई यो गाउँकाले सबैले चिनिसकेछन्, लफङ्गे जँड्या काम नगर्ने भनेर चिनिसकेछन्।
कुन त
त्यहाँ गए पनि सहकारीले यो जँड्या हो, जँड्याले डुबाउँछ भनेर जागिर दिँदैन, बुझिस्? जागिर खान त पहिला आफ्नो बानी बेहोरा सुधार्नुपर्छ, अनि मात्र अरूले विश्वास गर्छन्। आफू काम नगर्ने लफङ्गो जँड्या भएर हिँड्छस्, अनि म पढेको छु भनेर नाना भाती गफ गर्छस्। पढेर मात्र हुन्छ र? इमान्दारिता अनुशासित हुनुपर्छ।
तैँले चाहिँ बाउले दिएको सम्पत्ति तास खेल्दै रक्सी खाँदै सबै सिद्ध्याइस्। तेरो भाइ त्यही सम्पत्ति जोगाएर त्यही खेतबारीमा काम गरेर अहिले कार चढेर हिँड्ने भइसक्यो। लक्ष्मीले पनि इमान्दारी र मेहनतीलाई मात्रै पत्याउँछिन् के। त आफै हेर त, तेरो भाइ र तेरो स्ट्यान्डर्डमा कति फरक छ।
के गर्छस् त नि? कर्मको फल भोग्नै पर्यो त नि।
हेर हेर, यो आधुनिक जमानाको पढे लेखेको युवाको कुरा यस्तो, कर्मको फल भन्छ। कर्मको फल भनेको के हो? यहाँ तेरो निधारमा फल्ने हो र? कर्मको फल भनेको कामको फल भनेको हो। त्यसैको कमाई भन्ने त पढेकै छस् के रे, अनि के कर्मको फल भनेको छस्? तैँले त्यस्तै नचाहिने नचाहिने काम गर्दै हिँड्छस् अनि कर्मलाई दोष दिन्छस्। जस्तो काम गर्यो त्यस्तै परिणाम पाउनु त हो। हल्लेर हिँड्ने, रक्सी खाने, जुवा तास खेल्ने, त्यही छ तेरो काम। त्यसैले त्यही फल पाइरहेको छस्। त्यहाँबाट तँलाई के चाहियो फल?
ख्याल गरे मने, तेरो यो दिमागको घैँटोमा घाम लगा, हामी गयौँ।
जाम।
ए साउनी, खै एक बोतल ल्याउनु त, यसो चित्त बुझाउनु पर्यो। आज मनले मान्दै मानेन। घर बासित पनि झगडा, भाइसित पनि झगडा। सितन चाहियो नि, नुन र खुर्सानी ल्याउनु त।
होइन हो मने, के हो तेरो ताला दिउँसै ठर्रा खाएर बसे जस्तो?
ए आयो तिमीहरू पनि? ल आऊ बस, ल बस, ल बस भन भाइको।
होइन के हो तेरो ताला यस्तो दिउँसै दिउँसै घाममा ठर्रा ठानेर बसे जस्तो?
यसो त्यता तलतिर जाँदै थिएँ, यसो पसेर माइन्ड फ्रेस गरेर जाऊँ कि भनेर यसो थोरै लगाएको नि।
होइन कहाँ के हो र, कता के छ र?
त्यहाँ तल सहकारीमा दरखास्त खुल्याएर रहेछ व्यवस्थापकको, त्यही दरखास्त दिने भनेर हिँडेको नि म। हिँडिजाऊँ त पनि, के रहेछ हेरौँ, भयो भने त फेरि भइहालिन्छ नि सहकारीको हाकिम।
दिउँसै ठर्रा खाएर अफिसतिर जागिर खोज्न जाने, खुब गरिस्, जाने बित्तिकै ठर्रा गनाउँछ अनि दिन्छ तँलाई जागिर। बरु हिँड्जाम सोमेको घर, एक दुई हात मेरिज खेलौँ अनि दारूले छोडेपछि जालास्। बाउको सम्पत्ति जति पनि छ त्यही खाने बस्ने। म्यारिज खेलेपछि 2-4 हजार जितिहाल्छस् के अरे एकैचोटि, महिनामा 10-12 चोटि त जितिहाल्छस् के अरे, 50-60 हजार जम्मा भइहाल्छ। के खानु पर्यो अर्काको नोकरी?
अँ तैँले भने जसरी सधैँ जितिन्छ नि, कहिलेकाहीँ हार्दा पनि त हारिन्छ नि। हार्दा त त्यो जितेदेखि सबै गइहाल्छ, अनि आफू त फेरि रित्तै। अनि जितेकोदेखि तेरो नेत्रा बल्छन् के अरे, अनि जाउँ भट्टीतिर आज त जितेको पार्टी भन्छस्, अनि खायो। तँ त खालि अरूलाई उचालेर पछाडि मात्रै काम गर्छस्, आफू पनि कहिले उँभो लाग्ने होइन, अरूको पनि खुट्टो तान्ने भनेको तैँ होस्। तैँ जस्ताले गर्दा त नि म पनि बिग्रिएको।
भन्न पायो भन्दैमा जे पायो नभने के को मलाई मात्र दोष दिन्छस्? त पो कुन गतिलो छस् र? म बिग्रे पनि त त नबिग्रिन त। आफू बिहानै दिउँसै रक्सी खाएर हिँड्छ, त्यहाँबाट मलाई दोष दिन्छ।
अनि तँ किन आएको नि यहाँ? तेरो पनि त्यही सुरु होला के अरे?
अँ हुन्छ उस्तै सुर, जस्तो आफू उस्तै च्यापु। चोरले अरूलाई पनि चोरे देख्छ भन्थे, यही छ।
भो यहाँ बसेर गल्ती नगरौँ, अरूले सुन्नेले पनि के भन्छन्। आ जाम्बो घर त हिँड, तँ पनि अलिकति लिन्छस् कि
फेरि कुकुरको पुग्छर 12 वर्षसम्म ढुङ्ग्रामा राखे पनि जस्ताको तस्तै भने जस्तै योसँग कुरा गर्नु त भालुलाई पुराण सुनाए जस्तै हो के। हिँड छिटो।
होइन ए भाइ, हो कहाँ जाने हो? कहाँबाट आयो यता जोडी मिलेर? तिमीहरूको हलजोडी त कहिल्यै छुट्दैन क्यारे है?
के अरे त नि, बाँचुन्जेले हलजडी मिल्नै पर्यो क्या अरे। कोसँग झगडा गरेर के हुन्छ र? मरेको पर्सिपल्ट 3 दिन भने जस्तै सास छँदासम्म रमाइलो गरेर बाँच्नु पर्यो क्या अरे। अनि तपाईँ कता हिँड्नुभयो त नि?
त्यही पर मिटिङ छ अरे सहकारीको, त्यही भनेर बोलाएका छन्, त्यहीँ जान लागेको। लौ त गएँ म, फेरि अबेर होला।
ला त्यही सहकारीको मिटिङ हो कि क्या हो? अब तैँले अल्मलिस् भएन बर्बाद।
के को बर्बाद हुने हो? बर्बाद त पहिल्यै भइसकेछ नि।
कसरी?
कसरी हुनु नि? तँलाई यो गाउँकाले सबैले चिनिसकेछन् नि।
लफङ्गे जँड्या काम नगर्ने भनेर चिनिसकेछन्।
हुन्छ,
त्यहाँ गए पनि सहकारीले यो जँड्या हो, जँड्याले डुबाउँछ भनेर जागिर दिँदैन, बुझिस्? जागिर खान त पहिला आफ्नो बानी बेहोरा सुधार्नुपर्छ, अनि मात्र अरूले विश्वास गर्छन्। आफू काम नगर्ने लफङ्गो जँड्या भएर हिँड्छस्, अनि म पढेको छु भनेर नाना भाती गफ गर्छस्। पढेर मात्र हुन्छ र इमान्दारिता अनुशासित हुनुपर्छ।
तैँले चाहिँ बाउले दिएको सम्पत्ति तास खेल्दै रक्सी खाँदै सबै सिद्ध्याइस्। तेरो भाइ त्यही सम्पत्ति जोगाएर त्यही खेतबारीमा काम गरेर अहिले कार चढेर हिँड्ने भइसक्यो। लक्ष्मीले पनि इमान्दारी र मेहनतीलाई मात्रै पत्याउँछिन् के? त आफै हेर त, तेरो भाइ र तेरो स्ट्यान्डर्डमा कति फरक छ।
के गर्छस् त नि, कर्मको फल भोग्नै पर्यो त नि।
हेर हेर, यो आधुनिक जमानाको पढे लेखेको युवाको कुरा यस्तो, कर्मको फल भन्छ। कर्मको फल भनेको के हो? यहाँ तेरो निधारमा फल्ने हो र कर्मको फल भनेको कामको फल भनेको हो। त्यसैको कमाइ भन्ने त पढेकै छस् के रे, अनि के कर्मको फल भनेको छस्? तैँले त्यस्तै नचाहिने नचाहिने काम गर्दै हिँड्छस् अनि कर्मलाई दोष दिन्छस्। जस्तो काम गर्यो त्यस्तै परिणाम पाउनु त हो। हल्लेर हिँड्ने, रक्सी खाने, जुवा तास खेल्ने, त्यही छ तेरो काम। त्यसैले त्यही फल पाइरहेको छस्। त्यहाँबाट तँलाई के चाहियो फल?
ख्याल गरे मने, तेरो यो दिमागको घैँटोमा घाम लगा, हामी गयौँ।
जाम।